खतरा चढ्दो रहेछ त भैँसीमा।
त्यो गाईको बच्ची लाएर आएको।
हेलो गाइज, यहाँ एउटा सानो बाटो छ होइन, यहाँबाट हामी पहिला सानो सानोमा हिँड्थ्यो कि पुलमा। अब अहिले चाहिँ हिँड्न सक्छ कि सक्दैन। यहाँबाट तल खस्यो भने त फेरि हात खुट्टा भाँचिन्छ नि फेरि, तर हिँड्न सक्छ म। हामीले कुलो पार गरिसक्यौँ, अब जङ्गलको यात्रामा हामी जाँदैछौँ। यो चितवन राष्ट्रिय निकुञ्जको जङ्गल हो होइन, राष्ट्रिय निकुञ्ज चाहिँ होइन तर त्यही लाइनमा पर्छ। अनि अहिले जङ्गलमा बाघहरू आएको छ अरे, बाख्राहरू धेरै खाएको छ अरे होइन। अब हामी बाघलाई हेर्न जाँदैछौँ, अनुसन्धान गर्नलाई कस्तो छ बाघ होइन। पानी एकदम गहिरो रहेछ, अनि माथि चाहिँ ठुलो राहा छ अरे, मान्छेहरू धेरैजना त्यो पानी राहामा चाहिँ खेल्न जाँदै नुहाउन गएको अरे। अनि हामी पनि जाँदैछौँ। ठुक्क चप्पलै च्यात्ते झ्याप। Welcome back to जङ्गल। जङ्गलमा तपाईँहरूलाई स्वागत छ। यो जङ्गलमा अब हामी अगाडि बढ्नेछौँ अनि यो जङ्गलमा के के पाउँछ म तपाईँहरूलाई देखाउँछु। यो जङ्गल चितवनको जङ्गल हो, एकदम ठुलो छ। जङ्गलमा कोही पनि छैन, भ्लग बनाउनलाई एकदमै खुल्ला छ, कसैको आवाजदेखि डराउनु पर्दैन होइन। अनि कोही मान्छेले देख्ला भन्ने पनि छैन, आयो भने अगाडिबाट आउँछ, देखिहाल्छ। अनि भ्लग सुरु गर्नको लागि चाहिँ म तपाईँहरूलाई जङ्गल जानु भन्छु होइन, एक्लो हुन्छ, बिन्दास पारामा बोल्न सकिन्छ, जति चिच्याउन्छ सकिन्छ। यति चिच्याएपछि मान्छे वरिपरि छ कि छैन भन्ने कुरा स्पष्ट क्लियर हुन्छ। किन भन्दा जब म कराउँछु नि, मान्छेहरू चाहिँ यदि वरिपरि छ भने उनीहरूले पनि इसारा गर्छ। हेर्न सक्नुहुन्छ अगाडि कोही पनि छैन। अनि welcome छ खोलामा फेरि। अनि यहाँनिर सानो राहा छ, योभन्दा ठुलो राहा अझै माथि छ, किनकि आधा पानी यहाँ छ, आधा पानी यहाँ छ। अनि सानो झरना हेर्न सक्नुहुन्छ फेरि। अनि यो पानीहरूमा नुहाउनको लागि एकदमै राम्रो छ, किनकि जङ्गलको जडीबुटीको जराबाट रसिएको पानी होइन, एकदम भिटामिन खतरा हुन्छ, खतरा। अनि यो कुलोको पानी चाहिँ तपाईँहरूलाई थाहै छ होला, यो कुलोको पानी हरेक गाउँ बस्तीहरूमा खेतबारीमा लैजान्छ। अनि यो पेन्डालु तपाईँहरूले यसको तरकारी खान पनि सक्नुहुन्छ। अनि यो छ सानो झरना। अनि यो कुलो चाहिँ यसरी छेकेको छ, यी माछा रहेछ यी। अहिले एकछिनमा म एउटा ठुलो राहामा पसेर माछा मार्नेवाला छु। अनि देख्न सक्नुहुन्छ सुँगुरहरूलाई यदि दाना पानीको अभाव भयो भने यहाँनिर पेडालोहरू छ, यो पेडालो काटेर तपाईँहरूले उमालेर सुँगुरलाई दिन सक्नुहुन्छ। अनि त्यसै गरी यदि कपालमा होइन रेलछेल कमी भयो भने त्यसको लागि एकदमै सजिलो उपाय छ पानी। यो पानीलाई यसो गर्ने हल्का, अनि यसो गर्ने, टक्क तेल लगाएको जस्तै हुन्छ ल सर्लक्क। अनि गरम भयो भने तपाईँहरू यहाँ पानीमा नुहाउन सक्नुहुन्छ। अनि अहिलेको मौसम छ भदौको मौसम, जङ्गलमा च्याउ छ, यस्तो गाभा भन्छ है, गाभाको तरकारी। यो चाहिँ यसलाई के भन्छ, यो खानु हुन्छ कि हुँदैन, यो फुल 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 फुल्छ कि कसो हो होइन। अनि यसको पकाएर खान्छ। यदि तपाईँहरूलाई माछा मारेर खान मन छ भने पनि एकदमै सजिलो छ माछा मारेर खाने तरिका। अनि अब आउँदैछ हाम्रो अर्को राहा, ठुलो राहा, एकदम ठुलो राहा। यहाँनिर चाहिँ हामीले पौडी खेल्न सक्छ। योभन्दा ठुलो राहा अझै माथि छ। यहाँनिर चाहिँ मान्छेहरू भिरमा चढ्दाखेरि चिप्लेर लडेको जस्तो छ हल्का। मान्छेहरू भिडियो आयो भिडियो। अनि हाम्रो यहाँ दाईहरू नुहाउँदै रहेछ, तर नाङ्गै छैन, भिडियो गर्नुहुन्न। हो र तपाईँहरूलाई नदेखाऊ है, मतिर मात्रै है क्यामेरा।
एक्लै
एक्लै नुहाउन आएको म नि।
हामी झ्याउलाएर अहिले रातो फर्काउनु पऱ्यो। अनि
ए माथि गएर अरे त है। हो
यहाँ पनि
तिम्रो भ्लगमा मुखपट्टि लम्बा सामुदायिक वनभित्रमा यस्तो हाम्रो नुहाउने एकदम राम्रो के अरे स्विमिङ पुलहरू भनौँ न, अब छाँगाहरू नुहाउने ठाउँ छाँगाहरू आउनुहोस् है हजुरहरू पनि।
हो
नुहाउन क्याम्पमा हुँदै माथि सिधै त्यहाँबाट 1 किलोमिटर अगाडि पर्छ यो भनेर ठाउँमा
हो, त्यसरी हाल्दै आएको नि त मैले।
अब यो सुत्केरी देख्नु हुँदैछ।
अनि धेरै वर्ष नदेखेको कता
म उता गोर्खा गएको थिएँ।
मैले अस्तिबाट आमालाई भेट्न आएको थिएँ, भनिबसेको थिएँ 4-5 दिन बसेर आएको।
मैले फोटो देखेको थिएँ।
मलाई जाउँ भन्थ्यो, उतै जाउँ भन्थ्यो, म त अहिले झ्याउ भएर मलाई मान्छे धेरै भयो। अर्को त अब दसैँमा जाने भनेको।
दसैँमा जाने, म पनि जाने हो त। हेलो गाइज, अब चाहिँ म होइन यहाँ फेरि पानीभित्र पस्नेवाला छु। अनि हाम्रो मामा दाइहरू पछाडि पुरा पेन्टीमा नुहाउँदैछ होइन। अब चाहिँ म हेलो गाइज, मैले चाहिँ होइन यहाँ माछा मार्न लागेको, एउटा मारेको थिएँ तर त्यही मामाहरूलाई दिएँ। अब मेरो गन्तव्य फेरि अगाडि अगाडि छ होइन, हेर्दै गर्नु होला आज मैले कति माछा मार्छ। कपडा सबै भिजिसक्यो अनि घामले पोल्छ भनेर सेफ्टी। अनि अब हामी पानी ट्याङ्कीमा जान्छौँ। अब यो जङ्गलको सबभन्दा गहिरो, त्यस्तो गहिरो त छैन तर यो खोलाको लागि चाहिँ एउटा राहा छ त्यहाँनिर, पानी ट्याङ्की भन्छ त्यो नाम है। अनि हामी चाहिँ छिटो फर्किनु पर्ने हुन्छ किनकि अब बेलुका बेलुका चाहिँ पानी पर्छ, त्यसै कारणले। अनि माछा भर्खरै भाग्यो। अनि यसले चाहिँ पानीभित्र एकदम छर्लङ्ग देख्दो रहेछ है। यदि ठुलो ठुलो रामा होइन माछा ठुलो ठुलो छ भने तपाईँहरूले यस्तो लगाएर माछाहरू मार्न सक्नुहुन्छ। अनि मामाहरूलाई त्यहाँ हाम्रो एउटा ग्रुप थियो गाउँको, उहाँहरूलाई छोडेर म अगाडि बढ्दैछु। अब मेरो गन्तव्य अगाडि छ। तपाईँहरूले यस्तो फट्याङ्ग्रा देख्नु भएको छ कि भएको छैन? खै तेरिका, म समाउनलाई फट्याङ्ग्रा समाउनलाई असफलता भएको अवस्था र मेरो गन्तव्य फेरि अगाडि जाँदैछ। अनि यताबाट घाम आएको कारणले गर्दा तपाईँहरूले मेरो अनुहार राम्रोसँग देख्नु भएको छैन होला, तर मेरो आवाजलाई सुन्नु भएको छ भन्ने म विश्वास गर्छु। र यो जङ्गल एकदमै ठुलो छ, कतिखेर के हुन्छ र के आउँछ भन्ने कुरा पत्तो हुँदैन। र यो पानी ट्याङ्कीमा धेरै मान्छेहरू नुहाउन आउँछ, यहाँ मान्छे छ कि छैन भन्ने कुरा अब यहाँबाट देखिन्छ। ए मान्छे टन्नै रहेछ, ल केटाहरू नुहाउँदै रहेछ। अब म त्यहाँ जानेछु। अनि सानो झर्ना पनि छ है त्यहाँ। माछा मारे है मैले, माछा एउटा माछा मारिसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। माछा माछा। हेलो गाइज, मैले चाहिँ दुईवटा माछा मारिसकेको छु है त। माछाको एकदम सर्टेज रहेछ। अब चाहिँ हामी गङ्गटा मार्न जाँदैछौँ। Okay, let's go.
झोला बोक्छौँ, त्यसपछि दुईवटा माछा भइसक्यो। अघि मारेको थियो, अघि पनि एकदम ठुल्ठुलो है। फेरि जङ्गलको बाटो होइन, हामी चाहिँ अहिले जङ्गलमा छौँ र जङ्गलमा एकदम किरा मच्छरहरू धेरै हुन्छ, आँखा आँखामा आउँछ। के साह्रो आएको यो घुसेन। ल दाजुभाइहरू, हामी चाहिँ जङ्गलमा छौँ र यो हेर्नु यहाँ मान्छेहरूले च्याउ खनेर लैसकेछ। यहाँनिर च्याउ फलाएको रहेछ होइन। खास च्याउ चाहिँ यस्तोमा हुन्छ। यो धमेराको गोला हो होइन, हो यस्तोमा हुन्छ खास च्याउ चाहिँ। अनि यहाँ पहिला यस्तै रहेछ यो, तर यहाँ मान्छेले खनेर सब भ्याइदिइसकेछ। अब यो भित्र चाहिँ च्याउ छ कि छैन त हामी हेर्छौँ है त। यो झोलालाई दुईवटा माछा बोकेर खोला खोला हिँड्दैछु, जङ्गलको यात्रा गर्दैछु। गाइजहरू, welcome back to जङ्गल। एकदम राम्रो, वाउ ब्युटिफुल। यो झिँगाले चाहिँ छोड्दै छोडेन हौ मलाई। यहाँनिर तपाईँले न्युरो च्याउ पाउन सक्नुहुन्छ। एकदम राम्रो रहेछ है। ओके, सायद म भाग्नुपर्छ होला अब। बिस्तारै हिँड्यो भने मलाई अब पानीले भेट्छ, मेरो झोलाहरू भिज्छ। माछाहरू टन्नै रहेछ यता। अब माछा मार्ने फुर्सद पनि छैन, रात पर्न लाग्यो, अब बेलुका भइसक्यो। जङ्गलमा धेरै टाइम बस्नुहुन्न गाइजहरू है। एकदम जङ्गल खतरा छ, पानी आकाशहरू पुरा कराइसक्यो गडाङ गुडुङ। म चाहिँ जङ्गलको खोल्सामा छु, हिँड्दैछु। अब घर छिटो जानुपर्छ। कस्तो दामी पुतली हो। अब हामी जङ्गलको यात्रा गर्दैछौँ। ओइ